झरेको अटोमा सर दाजु बहिनी। युवा डाँडा आइपुग्यो है, युवा डाँडा माइती घर आइपुग्यो। लु, कसको छोरा हो भन्नु त? ए, अनि ऊ टेप लाउने आँखामा? ए, यही होइन उसको त उतै। अहिले चाहिँ म मेरो प्राणभन्दा प्यारो माइती घर आइपुगेँ। यो चाहिँ मेरो माइला तुम्बाको घर। कस्तो राम्रो छ फुलबारी, कस्तो राम्रो बनाउनु भएको छ तुम्बाले। तुम्बा सेवारो। म त यहाँ भिडियो बनाउँदै आउँदैछु यहाँ फुलबारीहरू। आहा, कस्तो राम्रो। यो चाहिँ सब हाम्रो तुम्बा दाजु, तुम्बा भाउजूको मेहनत हो गाइज, हेर्नु। तुम्बा सेवारो। भाउजू खोइ? ए, यो फुल पनि यत्रो यत्रो भएछ नि। अस्ति हाम्रोमा ए फुल्दा पनि रहेछ त तुम्बा यो त। ए, फुल्दो रहेछ सानो। मिकु हो भित्र? मिकु, मिकु, मिकु को आयो? काली। ए, अहिले भर्खर आएको यो को हो? यो गुडिया हो, को यो? ओइ पुकुली। हेलो हेलो, यता चाहिँ मेरो प्यारी जुनिता भाउजू। भाउजू के बनाउनु भएको? चिया। भाउजू, तपाईँले मेरो नेल पलिस नै पुसिदिनु भयो। म त कस्तो दुःख लागिरहेको थियो क्या भाउजू, किन भन्नु न, मैले कपाल काट्दाखेरि मेरो कपाल छोटो भयो होला भनेको, तर हाम्रो भाउजूको पनि सेम मेरो जस्तै भएको रहेछ। त्यही भएर हामी जोडी मिलेर एकदम खुसी छु म। यता चाहिँ हाम्रो जुनिता भाउजू के गर्नुहुँदैछ भाउजू? आज त यत्रो छुरी के हो यो? छुरीले घोच्न आँट्नु भयो जस्तो छ है आज। मैले अब आज चाहिँ हाम्रो यो के हो, Korean hot and spicy ramen हो र यो। यो चाहिँ भाउजूले स्पेसल खाजा बनाउँदै हुनुहुन्छ आज। हामी आज च्यालेन्ज गर्दैछौँ होइन भाउजू? केही दुई शब्द बोल्दिनँ त नि मेरो भ्लगमा, भनिदिनु पर्यो केही कुछ।
प्लिज हाम्रो दीक्षा बहिनीको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु लाइक गरिदिनु होला, भ्युज बढाइदिनु होला।
यता हेरेर।
अनि
यो चाहिँ हाम्रो मिनी फ्रिज, यो चाहिँ मिनी फ्रिज है गाइस, क्युट अनि मिनी फ्रिज होइन भाउजू?
हाम्रो चाहिँ किचन खोलिसकेको।
यहाँ चाहिँ बर्खा महिनामा चाहिँ झिँगाले साह्रै सताउँछ, अनि त्यही भएर यो चाहिँ झिँगा मार्ने दबाई लगाएको, केटाकेटीहरूले भेट्छ भनेर यहाँ चाहिँ अलिक माथि उच्च ठाउँमा राखेको छ है। अनि यहाँ हाम्रो यता चाहिँ युवा डाँडा, यो चाहिँ यताबाट चाहिँ सङ्क्रान्ति देखिन्छ है। म चाहिँ सङ्क्रान्तिमा यहाँ माथि टावर अलिअलि देखेको डाँडामा आएको, भोलिको बिहे छ भाइको। अब चाहिँ हामी रामेन खानु लागेको, अनि चिया। यस्तो छ हाम्रो रामेन भाउजूले बनाउनु भएको। खतरा मिठो बनाउनुहुन्छ। हाम्रो भाउजूको कुकिङ स्किल चाहिँ म मान्छु क्या, खत्रै हो क्या हाम्रो भाउजू चाहिँ। मैले त्यसै रोजेको हो त।
नमिठो हुनु बेग्लै कुरा होइन।
गाइज, यो चाहिँ हाम्रो जुजु बाजे रन्दल इङनाम बाजेको स्मृतिमा बनाइएको विद्यालय हो। रन्दल आधारभूत विद्यालय हो यो चाहिँ।
यो चाहिँ गाइज हाम्रो जाँड कोठा हो। यो जाँड कोठामा चाहिँ हाम्रो दीक्षा जाँडको स्टोर, दीक्षा इङनाम चाहिँ जाँड लगाउँदै हुनुहुन्छ।
यो स्टोर हो, जाँडको स्टोर। भाउजू, यसलाई खप्पै खनाइदिनु कि यो यसो अलिअलि गर्दै सक्छु?
सबै त्यो अलिक उता यसो गर्नु हो, त्यसो गरेर घप्लक्कै बनाउनु।
ए, सकिँदैन। उफ्रियो भने चाहिँ मलाई भाउजूले काट्नुहुन्छ आज बुद्धि खुकुरीले। हाम्रो चाहिँ यो चाहिँ पहाडमा है साथीहरू, यस्तै हो, पहाडमा खाजा भनेको यही हो। तपाईँहरू जाँड लगाउन त नसोच्नु होला, खाजाको रूपमा लिन्छौँ हामी यसलाई।
यहाँ।
यो चाहिँ मौरीको बस्ने घर हो, यसलाई चाहिँ के भन्छ, मौरीको डुर भनौँ न होइन। अनि यहाँ सुन्तलाको बोटहरू चाहिँ कस्तो हुन्छ, यो चाहिँ हरियो हरियो देखेको चाहिँ सुन्तलाको बोट हो। अनि म चाहिँ यहाँ फुलमा पानी लाउँदैछु। भाउजू, ताप्लेजुङ बजार पनि देखाइदिनु न। यता चाहिँ हाम्रो ताप्लेजुङ साइड पर्छ। अनि ऊ त देखेको चाहिँ खुमलिङ बजार हो, ताप्लेजुङ बजार त्यो रुख देखेको छेउमा। अनि पर त्यो अलिकति झुप्प झुप्प देखेको चाहिँ थेचम्बु हो। हाम्रो चाहिँ यहाँदेखि ताप्लेजुङ नजिकै पर्छ होइन भाउजू?
साथीहरू, हाम्रो यस युवा डाँडामा चाहिँ सिटिइभिटी कलेज पनि रहेको छ। यहाँ चाहिँ कृषि र भेटेनरी सब्जेक्ट विषय पढाइ हुन्छ। यदि तपाईँहरू पनि पढ्नु इच्छुक हुनुहुन्छ भने यहाँ आएर पढ्न सक्नुहुन्छ है गाइस।
यो चाहिँ हाम्रो जुनिता भाउजू र बिङ्कल दाईको सानो क्यान्टिन, माथि सिटिइभिटी कलेज छ। अनि यहाँनिर चाहिँ अब क्यान्टिन खाजा घरको आवश्यक परेर दाई भाउजूले यो क्यान्टिन चाहिँ सञ्चालन गर्दै आउनुभएको छ है गाइस। यो चाहिँ दाउरा स्टोर गरेर राख्नुभएको हाम्रो दाई भाउजूले। अब दाउरा चाहिन्छ पहाडमा, अनि बेलैमा चाहिन्छ भनेर स्टोर गरेर राख्नुभएको रहेछ मिलाएर। यहाँ चाहिँ मेरो भदैनी खेल्दा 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 भन्दा पनि मोबाइल हेर्दा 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 गलेर बल्ल बल्ल अहिले चाहिँ निदाएछ, सुतिरहेछ बिचरा। खुर्सानी बारी यो चाहिँ के गरेको, यो स्टोर पानी स्टोर गरेको? खै त खोर्सानी अनि? ए, म त खोर्सानी पो फलेको होला भन्ने। कसरी नखानु न। यहाँ चाहिँ हाम्रो भाउजूले खोर्सानी उखाल्दै हुनुहुन्छ। उखालेको कि साग चाहिँ उखालेको? खोर्सानी उखालेको कि साग? हजुर। ए, यो चाहिँ सुन्तलाको बोट है, यस्तो हुन्छ सुन्तलाको बोट, तर अहिले चाहिँ फलेको छैन। यो चाहिँ सुन्तलाको बोट हो। यो चाहिँ कागतीको है भाउजू, यो सानो कागतीको, यो पनि कागतीको हो, यो चाहिँ सुन्तलाको। अनि यो चाहिँ फर्सीको बोट। म पनि उखाल्छु ल।
अकबरेको बोट है यो चाहिँ। हामी चाहिँ यहाँ साग पनि टिप्दैछौँ, तोरी साग।
गाइज, यो देखिराख्नु भएको 11 साइजको ग्राउन्ड चाहिँ हाम्रो बाजे बलिराज इङनामले श्री रन्दल आधारभूत विद्यालयलाई यो फुटबल मैदान जग्गा दान स्वरूप प्रदान गर्नुभएको है गाइज। हाम्रो गैरी घर बाजेको घर यो चाहिँ। अनि हाम्रो भाउजू चाहिँ यहाँ साग केलाउँदै हुनुहुन्छ।
हेलो गाइस, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यसको पार्ट 2 चाहिँ भोलि आउँछ, प्रतीक्षा गर्नुहोला।
यो चाहिँ हाम्रो सुन्तलाको सुँगुर फार्म। यो चाहिँ दुईवटा मात्रै रहेछ यहाँ चाहिँ गाइस हट। यहाँ चाहिँ खतरा खतरा सुँगुरहरू राख्नु भएको छ दाइले।
तपाईँहरूलाई मेरो च्यानलमा के कमी लाग्छ भनिदिनु होला कमेन्टमा भन्दै च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु।
20वटा जतिहरूको छ भन्दै हुन्थ्यो, हेर्नु गएको छुइनँ अझै त। यो पनि सुन्तलाको बोट नै हो, घाम पनि टक्कै लाग्यो।
Bye bye.
अनि हाम्रो भाउजू चाहिँ यहाँ साग केलाउँदै हुनुहुन्छ। अब यो कस्तो कालो हो कुखुरा पनि हेर्नु।